कथा लोभी कुकुर। एउटा भोको कुकुरले कतैबाट मासुको एक टुक्रा फेला पार्यो। ऊ त्यो मासुलाई शान्त ठाउँमा बसेर खाने विचारले मुखमा च्यापेर जङ्गलतर्फ दौडियो। बाटोमा एउटा सानो खोला थियो। खोलामा काठको एउटा साँघु थियो। जब कुकुर साँघुको बिचमा पुग्यो, उसले संयोगले तल पानीमा हेऱ्यो। पानीमा उसले आफ्नै प्रतिबिम्ब देख्यो, तर उसलाई लाग्यो कि पानीभित्र त अर्को कुकुर छ र उसको मुखमा मासुको ठुलो टुक्रा छ। त्यो मासु पनि खोज्न पाए त मेरो भोज अझै ठुलो हुने थियो, कुकुरले मनमा नै सोच्यो। लोभमा परेर उसले पानीको कुकुरलाई तर्साउन भौँ भौँ गर्दै भुक्नका लागि मुख खोल्यो। मुख खोल्ने बित्तिकै उसको आफ्नै मासुको टुक्रा पानीमा खसेर बग्यो। अर्को मासु पाउने लोभले उसले मासुको टुक्रा पनि गुमायो र भोक्कै घर फर्किनु पर्यो। अब यसबाट हामीले के शिक्षा पाउँछौँ भने लोभले लाभ, लाभले विलाप। जे हामीसँग छ त्यसमा सन्तोष नगर्दा भएको चिज पनि गुम्न सक्छ। कस्तो लाग्यो त कथा साथीहरू? यदि मन पर्यो भने एक लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्त, धन्यवाद।